नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग कुरा गर्न गइरहेका छौँ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन परिणामपछि नेपाली काङ्ग्रेस पार्टीभित्र भाँड भैलो जस्तै देखिएको छ। कतिपय नेताहरूले चुनावमा लज्जास्पद पराजय हुनुमा पार्टी सभापति शेरबहादुर देउवा जिम्मेवार रहेको बताउँदै उहाँले राजीनामा दिनुपर्ने बताइरहेका छन् भने कतिपय नेताहरूले काङ्ग्रेसले पार्टी नेतृत्वमा फेरबदल गर्नुपर्ने कुरा पनि गर्न थालेका छन्। अर्कोतिर काङ्ग्रेसभित्र पार्टीलाई रूपान्तरण गर्नेदेखि सङ्गठनलाई चलायमान बनाउन आवश्यक रहेको भनाइहरू पनि सार्वजनिक भइरहेका छन्। वाम गठबन्धन बनेसँगै चुनावमा पराजित काङ्ग्रेस आगामी दिनमा कसरी अघि बढ्ने योजनामा रहेको छ त? आजको कार्यक्रममा हामी हाम्रा अतिथि विश्वप्रकाश शर्मासँग यस विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विश्वप्रकाश शर्माज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद, जय नेपाल सागरजी।
एकजना विश्लेषकले काङ्ग्रेसलाई नोकिया फोन हुनबाट बचाउँ भनेर लेख लेख्नु भएको थियो, उहाँको विश्लेषणमा सत्यता छ?
अब नेपाली कङ्ग्रेस पार्टी यो बेलामा नयाँ संविधानलाई कार्यान्वयन गराएर, स्थानीय प्रदेश र केन्द्रको निर्वाचन गराएर सङ्क्रमणकालको लामो अवधिलाई अन्त्य गराएको गौरवमा पनि छ। तर अर्कातर्फ यो निर्वाचन गराउँदै गर्दा नेपाली कङ्ग्रेस पार्टी आफू चाहिँ पराजित भएको मनोविज्ञान, पराजित भएको अवस्थामा पनि छ। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस पार्टीले आफूलाई नवीन ढङ्गले रूपान्तरण गरेर जानुपर्ने अवस्था रहेको बेलालाई त्यो विषयलाई हामीले गम्भीर ढङ्गले आत्मसमीक्षा गरेर आगामी दिनमा जानु छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको सन्दर्भमा विभिन्न दृष्टिकोणहरू विभिन्न ठाउँहरूबाट आउने कुरो बिल्कुल अनौठो कुरा चाहिँ होइन।
जसरी कुराकानीहरू आइरहेका छन् ती आएका कुराहरूमा तपाईँहरूको प्रतिक्रिया छैन, स्वीकारेर जानुपर्छ भन्ने यहाँको भनाइरह्यो।
प्रतिक्रिया या भन्ने कुरै भएन। नेपाली कङ्ग्रेस पार्टी चुनाव हारेको छ, यो लुक्ने कुरो त होइन। देशव्यापी रूपमै चाहिँ यो कुरा त सबैलाई थाहा छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीलाई रूपान्तरण गर्न जरुरी छ, यो पनि सबैलाई थाहा छ। रूपान्तरण गर्नका लागि चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा गम्भीर समीक्षा जरुरी छ, यो पनि सबैलाई थाहा छ। र त्यो गम्भीर समीक्षा पश्चात नेपाली कङ्ग्रेस पार्टीलाई अब कसरी नयाँ ढङ्गले लिएर जाने भन्ने सन्दर्भमा पार्टीको महासमितिको बैठक बस्छ र त्यसले विधानमा आवश्यक परिमार्जन गर्ने, संशोधन गर्ने र पार्टीका लागि नवीन कार्यक्रमहरू निर्माण गर्ने विषयतर्फ नेपाली काङ्ग्रेस लक्षित हुन्छ।
तपाईँ एकजना युवा नेता आफै विश्लेषण पनि गर्नुहुन्छ। नेपाली काङ्ग्रेसले जसरी चुनावमा पराजय भयो, पराजय हुने बित्तिकै यति धेरै आत्तिनु पर्ने, अत्तालिनु पर्नेको कारण के हो?
नेपाली कङ्ग्रेस आत्तिएको अतालिएको भन्ने कुरासँग म सहमत छैन। नेपाली कङ्ग्रेस पार्टी अतालिएर कहाँ कता के भइरहेको छ र नेपाली कङ्ग्रेस पार्टी पराजित भएको छ, यो नेपाली कङ्ग्रेस पार्टी जान्दछ। तर नेपाली कङ्ग्रेस पार्टी पराजय हुँदै गर्दा आन्तरिक कारण के रहे, बाह्य कारण के रहे, गम्भीरतापूर्वक त्यसको बारेमा खोजी गर्न, आत्मसमीक्षा गर्न जरुरी छ। हामी त्यो गर्नेछौँ। नेपाली कङ्ग्रेस पार्टीको जीवनमा जित कहिले आएको छ, हार कहिले आएको छ, कहिले लोकप्रिय कहिले अलोकप्रिय भएको छ, कहिले सत्ता आएको छ, कहिले शहादत आएको छ। तर कम्तीमा नेपाली कङ्ग्रेस पार्टी पराजित हुँदै गर्दाखेरि पनि नेपाली कङ्ग्रेस पार्टीले विश्वास गरेको लोकतान्त्रिक संसदीय प्रक्रियाले विजय हासिल गरेको छ र हाम्रो विचारले विजय हासिल गरेको बेलामा हामी खुसी पनि छौँ कि यो एउटा प्रक्रिया सङ्क्रमणकालको अन्त्य भएको छ, संविधानको कार्यान्वयन भएको छ, हाम्रो विचारले हामीले विश्वास गरेको बाटो बलियो भएको छ। त्यो विषयमा नेपाली काङ्ग्रेस खुसी पनि छ, गौरव पनि छ। तर सँगैमा हामी किन हार्यौँ भन्ने कुरा, हारका कारणहरूको खोजी गरेर नयाँ ढङ्गले अब कसरी जाने भन्ने सन्दर्भमा गम्भीर आत्मसमीक्षाको चरणमा पनि छ।
तपाईँले आत्मसमीक्षाको चरण भन्नुभयो, तर पार्टीभित्रै मारामार छ, नेतृत्वप्रति तीव्र असन्तुष्टि छ, अनि यो भद्रगोल के का लागि त?
अब यो मारामारै भन्ने शब्द चाहिँ अब यो मिडियाबाट भनिँदै गर्दाखेरि कहाँ कता के मारामार हो, अब छलफलै नहुने, पार्टी लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने एउटा राजनीतिक पार्टी चुनाव हारेर फर्किए पछाडि त्यो पार्टीभित्र छलफलै भएन, त्यो पार्टीभित्र बहस नै भएन, केन्द्रीय कार्य समितिको बैठक नबसेको बेलामा कहीँ युवाले, कहीँ बुद्धिजीवीले, कहीँ जिल्ला सभापतिहरूले छलफलै गरेनन् भन्ने त्यो त उपयुक्त भएन। अब छलफल हुँदै गर्दा स्वाभाविक छ त्यसलाई मारामार भन्ने शब्दभन्दा पनि त्यसलाई चाहिँ द्वन्द्व भइरहेको, विवाद भइरहेको छलफल भन्ने शब्दभन्दा पनि गम्भीर ढङ्गले विमर्शहरू भइरहेका छन्, गम्भीर ढङ्गले विश्लेषणहरू भइरहेका छन्, आफूलाई लागेका कुराहरू साथीहरूले अभिव्यक्त गरिरहनु भएको छ, सन्तुष्टि असन्तुष्टिका अनेक स्वरहरू प्रकट हुन्छन्। यो सम्पूर्ण छलफलहरू ठाउँ ठाउँमा भएका छलफल भेलाहरूबाट ऊर्जा ग्रहण गरेर नेपाली काङ्ग्रेस केन्द्रले नवीन दृष्टिकोण निर्माण गरेर जान्छ, जानुपर्छ।
तपाईँले मारामारसँग सहमत छैन भन्नुभयो, तर पश्चिममा भइरहेको पार्टीको बैठकमा हेलिकप्टरबाट उपचार गर्न काठमाडौँ नै ल्याउनु पर्ने गरी तपाईँकै पार्टीका कार्यकर्ताहरू, नेताहरूले झडप गर्नुभएको होइन?
हो, एउटा घटना फलानु ठाउँमा यसो भयो भनेर भन्ने तपाईँले अहिले भने जस्तै यसरी नै भन्नुपर्छ मेरो बुझाइमा, किन फलानु ठाउँमा यस्तो घटना भयो भन्दा त्यो गलत भयो, गम्भीर भयो। तर एउटा घटनालाई लिएर देशैभरि मानिलिउँ गृहयुद्धै भइरहे जस्तो गरेर मारामारै शब्द भनिहाल्न पनि जरुरी छैन। अहिले नेपाली कङ्ग्रेस पार्टीको चाहिँ रूपान्तरणको निमित्त गम्भीर विमर्श प्रारम्भ गर्ने सन्दर्भमा जाँदै गर्दा कतिपय ठाउँमा साथीहरूको बिचमा द्वन्द्व भयो होला, कहीँ कुनै ठाउँमा एक ठाउँमा चाहिँ घटना तपाईँले भने जस्तो घटना पनि भयो। तर देशव्यापी रूपमा नेपाली कङ्ग्रेस पार्टीले यो बेलामा आत्तिनुपर्ने भन्दा पनि गम्भीरतापूर्वक आत्मसमीक्षा गर्ने, तर यो समीक्षा गरेर नवीन काङ्ग्रेस बनाएर जाने भन्ने कुरामा जाँदै गर्दा सबभन्दा पहिला सागरजी कि एउटा भूकम्प आएको घरमा जे अवस्था हुन्छ, गाउँमा जे अवस्था हुन्छ, भूकम्प आएको लगत्तै त्यो घर किन ढल्यो, किन कमजोर भयो, रड किन कमजोर, सिमेन्ट किन कमसल, बालुवा किन धेरै प्रयोग भयो, मिस्त्रीले किन ठिक ढङ्गले काम गरेनन् भन्ने पाटोमा जानु निश्चय नै जरुरी छ। तर त्योभन्दा पहिलो नम्बरमा त्यो भूकम्प आउँदै गर्दा, घर ढल्दै गर्दा कोही मानिस थिचिएको छ भने उसलाई मानवीय उद्धार गर्न जसरी जरुरी हुन्छ, त्यसरी नै नेपाली कङ्ग्रेस पार्टी एउटा भूकम्पमा ढलेको घर जस्तै भएको छ भनेर सोच्ने हो भने पहिला यो बेलामा नेपाली कङ्ग्रेस पार्टीभित्र चाहिँ मनोवैज्ञानिक उद्धारको जरुरी छ। हामी बदलिन्छौँ, काङ्ग्रेस बदल्नेछौँ, हामी काङ्ग्रेसलाई नवीन बनाउनेछौँ। यो पराजयको क्षण मात्रै होइन, यो काङ्ग्रेसलाई आधुनिक दलका रूपमा रूपान्तरण गर्ने ऐतिहासिक मोड पनि हो भनेर हामीले बुझाउन पनि जरुरी छ।
तपाईँले महत्त्वपूर्ण कुराहरू दुईटा गर्नुभयो, एउटा नवीन काङ्ग्रेस बनाउने, अर्को रूपान्तरण गर्ने कुराकानी गर्नुभयो। नवीन काङ्ग्रेस बनाउने अथवा अहिले भइरहेको काङ्ग्रेसलाई रूपान्तरण गर्नका लागि तपाईँले भनेको जस्तै सहज छ?
नवीन काङ्ग्रेस बनाउने भन्ने र रूपान्तरण गर्ने भन्ने दुईटा कुरा होइनन्, बिल्कुल एउटा कुरा हो। नवीन बनाउने भन्नुको अर्थ त्यही नेपाली कङ्ग्रेस पार्टीमा नवीनता लिएर आउने भनेको हो। काङ्ग्रेस नै यो अर्को पार्टी गठन गर्ने र नवीन बनाउने भन्ने होइन। त्यही नेपाली कङ्ग्रेस पार्टीलाई रूपान्तरण गरेर जान सकियो भने त्यो नेपाली कङ्ग्रेस नवीन भएर जान्छ। अहिले नेपाली कङ्ग्रेस पार्टीले आफ्ना कमी कमजोरीहरूलाई गम्भीर ढङ्गले आत्मसमीक्षा गर्छ। नेपाली कङ्ग्रेस पार्टीको प्रवक्ताका रूपमा मैले सार्वजनिक रूपमा भन्दै गर्दा भन्ने यति मात्रै हो कि हामीले यो पराजयलाई गम्भीरतापूर्वक लिएका छौँ। नवीन काङ्ग्रेस बनाउने, यसलाई रूपान्तरित गरेर नवीनतामा पुर्याउने हाम्रो दायित्व छ। यो दायित्व पुरा गर्नको लागि पार्टीको केन्द्रदेखि लिएर जिल्ला, क्षेत्र, नगर, गाउँ हुँदै टोल तहको सम्मको कमिटीहरूभित्रको रूपान्तरण जरुरी छ। त्यो रूपान्तरणमा जाँदै गर्दा मैले यति मात्रै भनेको छु, काङ्ग्रेस अब बदलिन्छ, काङ्ग्रेस बदलिनुपर्छ। जो बदलिन्छन् तिनले नेतृत्व लिन्छन्, जो बदलिँदैनन् तिनले बिदा लिन्छन्। केन्द्रदेखि लिएर टोलसम्म, टोलदेखि लिएर केन्द्रसम्म यही कुरा हुन्छ, हुनेछ।
तपाईँले नेतृत्वको विषयमा कुराकानी गर्नुभयो, नेतृत्वको विषयमा पनि हामी पछिल्लो क्रममा आउने नै छौँ। तपाईँले एकचोटि एउटा कार्यक्रममा नेपाली काङ्ग्रेस मसान घाटमा पुगेको छ भनेर टिप्पणी गर्नुभएको थियो, विशेष गरी चुनावी परिणाम आइसकेपछि केलाई सङ्केत गर्न खोज्दै हुनुहुन्थ्यो?
बिल्कुलै होइन।
तपाईँको आर्टिकलै आएको छ त्यसै गरी।
मेरो आर्टिकलमा त्यो कहाँ कुन मितिमा छ र मसान घाटमा काङ्ग्रेस पुग्यो भनेर त मैले कहीँ लेखेकै छैन।
तपाईँले भन्नुभएको कुरामा त्यो पढेको कारणले गर्दाखेरि मैले तपाईँलाई यो कुरा सोध्दैछु।
अब यो पढ्न पनि चाहिँ लेखिएको सत्य पढिदिएमा चाहिँ राम्रो हुन्छ। तर विश्वप्रकाश शर्माले जम्मा यो चुनावी पराजय पछाडि कान्तिपुर दैनिकमा केही अगाडि एउटा आर्टिकल लेखेको छ। त्यो मिति भनेको माघको 4 गतेको कान्तिपुरको पृष्ठ 7 मा प्रकाशित छ। त्यसमा नेपाली काङ्ग्रेस पार्टी मसान घाटमा गयो भन्ने शब्द त मैले लेखेकै छुइनँ, बोल्दाखेरि पनि बोलेको छुइनँ। मैले जम्मा जम्मी नेपाली काङ्ग्रेस पार्टी अहिले गम्भीर अवस्थामा छ र नेपाली कङ्ग्रेस पार्टी यो बेलामा उपचारको क्रममा अस्पतालमा भर्ना भएको बिरामी जस्तो छ र त्यो उपचार गर्नको लागि गम्भीर ढङ्गले डायग्नोसिस गर्नुपर्छ भन्ने शब्द भनेको छु। त्यस कारणले गर्दै गर्दा लेख्दा या बोल्दा कहीँ पनि आवेगमा आएर बोल्ने, हतारिएर बोल्ने, तातेर बोल्ने अथवा भोलि त्यसले पर्न सक्ने असर, नकारात्मक प्रभाव पर्ने कुरालाई नसोची बोल्ने कर्म मैले सकेसम्म सागरजी गरेको छैन। त्यसकारण मसानघाटमा काङ्ग्रेस छ भनेर भन्ने कुरा काङ्ग्रेसको एउटा कार्यकर्ताले बिल्कुलै भन्न मिल्दैन र मैले कहीँ कतै बोलेको, उद्धृत गरेको तपाईँले मलाई मैले मबाट प्रकाशित भए मैले प्रकाशन गरेको अथवा मैले चाहिँ फेसबुकमै कहीँ लेखेको भेट्नु हो भने पनि त्यो अचम्म मान्नुपर्ने कुरा हुनेछ। त्यो मबाट त्यो शब्द प्रयोग भएको छैन।
तपाईँको फेक आइडीबाट कसैले चलाएको होइन त्यसो भए?
होइन, विश्वप्रकाश शर्मासँगै तपाईँ बोलिरहनु भएको छ र विश्वप्रकाश शर्माले भनिरहेको छ कि मैले नेपाली कङ्ग्रेसको पराजय पछाडि नेपाली कङ्ग्रेस पार्टी अस्पतालमा छ, यसलाई गम्भीर ढङ्गले डायग्नोसिस गरेर अनि उपचारको सही मेडिसिन प्रेसक्राइब गर्नुपर्छ। अस्पतालमा इमर्जेन्सीतर्फ लाँदै गरेको बिरामीलाई आँगनमा बाटोमा रोकेर अनि आँगनमै दबाई औषधि सुनाउने, भित्र बिरामी राख्ने अनि घाम तापेर बदाम चढाउने डाक्टरहरूले यो या त्यो दबाई हुनुपर्छ भनेर भन्ने कुरा गलत हुन्छ। त्यसैले काङ्ग्रेसलाई नवीन जीवन प्रारम्भ गराउनतर्फ लाग्नुपर्छ भनेर म बोलिआएको छु र मैले भन्दा पनि भनेको छु कि कुनैमा चाहिँ के भन्दा बिरामी अस्पतालमा छ भने त्यसको दुईटा जीवन हुन्छ, दुईटा प्रारम्भ हुन्छ। एउटा राम्रो डायग्नोसिस भयो भने, उपचार राम्रो भयो भने नयाँ जीवन प्रारम्भ हुन्छ। डायग्नोसिस सही भएन, उपचार राम्रो भएन भने प्राणान्त हुन्छ। नेपाली काङ्ग्रेसको सन्दर्भमा मैले यही नै भनिआएको छु।
अनि तपाईँले एउटा चुनावमा पराजित हुँदैमा काङ्ग्रेसलाई अस्पतालै पुर्याउन पर्ने भनेर विश्लेषण गर्नु चाहिँ सही हो?
होइन, अस्पताल पुर्याउनु भनेको चाहिँ गलत हो र? अस्पताल कोही बिरामी भयो भने अस्पताल जाने कुरो गलत हो र? नेपाली कङ्ग्रेस पार्टी चाहिँ एउटा कुनै पनि स्वस्थ मान्छे कोही बिरामी भयो भने डाक्टरलाई चेकअप नगराइकन कसरी स्वस्थ भन्छ? नेपाली कङ्ग्रेस पार्टी अहिले चुनावमा यत्रो देशव्यापी रूपमा पराजय भएको बेलामा नेपाली कङ्ग्रेस पार्टीलाई अस्पताल पुर्याउने भनेको लगेर टिचिङमा भर्ती गर्ने भनेको होइन। त्यसलाई बुझ्दाखेरि त्यसको चाहिँ अर्थमा बुझ्नु पर्यो, त्यसको बिम्ब के हो, बिम्बमा प्रयोग गरियो कि अस्पताल भनेर। तर त्यसको अर्थ के हो भने नेपाली कङ्ग्रेस पार्टीमा रूपान्तरण जरुरी छ, परिवर्तन जरुरी छ। त्यसको लागि चाहिँ सही ढङ्गको के हो त समाधान भन्ने कुरा जरुरी छ। समाधान के हो भन्ने खोज्दै गर्दा त्यसलाई डायग्नोसिस भन्ने शब्द मैले प्रयोग गरेँ, मेडिकलको भाषामा मैले भने। भन्नुको अर्थ चाहिँ काङ्ग्रेसलाई लगेर ठ्याक्कै गएर चाहिँ स्लाइन हालेर चाहिँ टिचिङ हस्पिटलमा राखेको छ भन्ने सन्दर्भमा बुझ्नुहुन्न। त्यसलाई बुझ्ने के हो भन्दा नेपाली कङ्ग्रेस पार्टी चुनावमा गम्भीर ढङ्गले पराजित भएको छ। यसलाई नवीन बनाउनका लागि के हो पहिला कारण, नेपाली कङ्ग्रेस पार्टीको पराजयको 1 2 3 4 के के कारणहरू हुन सक्छन्, किन यो अवस्थामा हामी कमजोर भयौँ भन्ने कुरालाई चाहिँ डायग्नोसिस गर्नु भनेको, उपचार गर्नु भनेको एउटा अस्पतालमा राखेको बिरामीलाई उपचार गहिरोसँग विश्लेषण गरेर, गहिरोसँग डायग्नोसिस गरेर उपचार एउटा मानिसलाई जसरी गरिन्छ त्यही रूपमा चाहिँ अहिले चाहिँ सोचिनुपर्छ भन्ने सन्दर्भमा पो हो त।
तपाईँले यो कुरा भन्नुभयो, त्यसो भएदेखि नेपाली काङ्ग्रेसले 2063 सालपछि विशेष गरी जनयुद्धमा रहेको नेकपा माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनका लागि एउटा भूमिका खेल्यो र ऊ आफू पनि गणतन्त्रमा गयो। त्यो विचार पनि परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ?
नेपाली कङ्ग्रेस पार्टीले जे कर्म गर्यो नेपाल देशलाई शान्ति स्थापना गर्नका लागि, माओवादी केन्द्रलाई लोकतान्त्रिक प्रक्रियामा ल्याउनलाई समन्वय कहीँ न कहीँ गर्यो, समन्वयको भूमिका निर्वाह गर्यो, त्यो भूमिकाका प्रति हामी गौरवान्वित छौँ। नेपाली कङ्ग्रेस पार्टीले अहिले नेपालको संविधानमा लेखिएका जुन विषयहरू छन्, जे नीतिहरू छन्, ती सबैका प्रति नेपाली काङ्ग्रेस प्रतिबद्ध छ। निर्वाचनमा पराजित हुनुको अर्थ अब हामी संविधानमा लेखिएका कुराहरू या अहिले हामीले महत्त्वपूर्ण ढङ्गले सम्पादन गरेको शान्ति स्थापनामा गरेको भूमिका, संविधान निर्माणमा गरेको भूमिका, मधेसलाई विश्वासमा लिनलाई गरेका भूमिका, यी भूमिकाहरूभन्दा पछि हट्छौँ भन्ने कुरा त बिल्कुलै होइन।
नेपाली काङ्ग्रेसले जे विचार बोक्यो, राजा फालेर गणतन्त्रमा जाने जुन एजेन्डा बोकेको छ, त्यो एजेन्डाका कारणले गर्दाखेरि नयाँ नतिजा आयो भनेर तपाईँहरूले विश्लेषण गर्नुभएको चाहिँ छैन त्यसो भए?
बिल्कुलै छैन।
तर कतिपयले के भनिरहेका छन् भने नेपाली काङ्ग्रेस जसरी नेपाली काङ्ग्रेसको उदय भएको थियो, नेपाली काङ्ग्रेस जसरी रहिरहेको थियो संसदीय राजनीतिमा, नेपाली काङ्ग्रेसले 63 पछि गरेका केही निर्णयहरूका कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई कमजोर बनायो भनेर विश्लेषण गरिरहेका छन्, त्यसमा सत्यता छैन।
नेपाली कङ्ग्रेस पार्टी यो या त्यो कारणले कमजोर भएको हुन सक्छ भनेर कसैले पनि कहीँ पनि कुनै शुभचिन्तन राखेर दिने सल्लाह सबैलाई हामी हार्दिक ढङ्गले ग्रहण गर्छौँ। नेपाली कङ्ग्रेस पार्टी यसो भएको कारण पो कमजोर भयो कि, त्यसो भएको कारण पो कमजोर भयो कि, कसैले समर्थकले शुभचिन्तकले कसैले कहीँ सल्लाह दिँदै गर्दा त्यो सल्लाहलाई सुन्दै नसुन्ने भन्ने कुरा हुन्न। तर नेपाली कङ्ग्रेस पार्टी संसदीय व्यवस्थामा हिजो पनि थियो, आज पनि छ। संसदीय व्यवस्था मात्रै होइन, लोकतान्त्रिक प्रक्रियाबाट, निर्वाचनको प्रक्रियाबाट, समावेशी लोकतन्त्रको बाटोबाट मुलुकलाई समुन्नत गर्न सकिन्छ भन्ने बाटोमा हिजो पनि थियो, आज पनि छ। कुनै बेलामा राजासँग बीपी कोइरालाले मेलमिलापको नीति लिँदै गर्दाखेरि पनि राजतन्त्र बलियो बनाउनका लागि नभई राजतन्त्रलाई लोकतान्त्रिकरण गर्ने, राज संस्थाले लोकतन्त्रलाई स्वीकार गर्ने शर्तमा थियो बीपीले भन्नुभएको थियो मेलमिलाप। र पछिल्लो कालखण्डमा जीपी कोइरालाले आएर गिरिजाप्रसाद कोइरालाले फेरि माओवादीसँग गर्नुभएको मेलमिलाप फेरि माओवादीको दर्शनलाई बलियो बनाउन होइन कि लोकतन्त्रलाई नै बलियो बनाउन र माओवादीको लोकतान्त्रिकरण गर्नका लागि थियो। त्यस कारणले गर्दै गर्दा हिजो बीपी कोइरालाले भनेको मेलमिलापको बेला या गिरिजाप्रसाद कोइरालाले पछिल्लो समयमा भनेको मेलमिलापको बेला, दुवै बेलामा हामीले जनतालाई केन्द्रमा राखेका छौँ, लोकतन्त्रलाई केन्द्रमा राखेका छौँ, संसदीय व्यवस्थालाई केन्द्रमा राखेका छौँ र त्यही बाटोबाट नेपाली काङ्ग्रेस अगाडि जान्छ। जाँदै गर्दा चुनावमा हामी हाम्रो सङ्गठनात्मक कमजोरीले या विपक्षीको बलियो गठबन्धनका कारणले हामी चुनावमा जो हार्यौँ होला, त्यो हारेको हारको समीक्षालाई गहिरो ढङ्गले गर्छौँ। तर हामीले विश्वास गरेको लोकतान्त्रिक संसदीय परिपाटी, संविधानले प्रत्याभूत गरेका मूल्य मान्यताहरूको बाटोबाट हामी अगाडि बढ्छौँ।
अस्ति 2 दिन बसेको तपाईँहरूको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले कुनै निर्णय नै गर्न नसकेको भनेर पार्टीभित्र असन्तुष्टि रहेका समाचार आएका थिए, त्यसको हल चाहिँ भइसक्यो?
के निर्णय गर्न नसकेको भनेर?
पार्टीले जे निर्णय गर्न पर्थ्यो त्यो निर्णय गर्न सकेन, तत्काल निर्णय गर्नुपर्छ भनेर पार्टीको बैठकमा कुरा उठेको थियो। विशेष गरी नेताहरू असन्तुष्ट हुनुहुन्थ्यो।
होइन, के निर्णय गर्नुपर्ने भन्ने थियो त्यो त त्यस्तो त मैले चाहिँ थाहा नभएको कुरो हो। बैठक हुँदै गर्दा 2 दिनसम्म समीक्षा पनि भयो।
2 दिनसम्ममा राष्ट्रिय सभाको निर्वाचनको बारेको उम्मेदवारी चयन सम्बन्धी छलफल पनि भयो र 2 दिनको बैठक आफैमा विषयको प्रारम्भ मात्रै थियो र यो अब राष्ट्रिय सभाको निर्वाचनमा पार्टी समग्रतामा केन्द्रित भएको छ। अब चाँडै नै तपाईँको केन्द्रीय कार्य समितिको बैठक बस्छ। त्यो बैठक बसे पछाडि डिटेल रूपमा विषय प्रवेश गरेर मात्रै हुँदैन, अस्ति विषय प्रवेश मात्रै भएको छ, डिटेल रूपमा समीक्षामा जान्छ। त्यो बैठक 6-7 दिनसम्म लामो बस्न सक्छ। सारा केन्द्रीय सदस्यले दृष्टिकोणहरू राख्नुहुन्छ। जिल्ला जिल्लाबाट अहिले पार्टी केन्द्रले अस्ति बसेको 2 दिनको 4 र 5 माघको बैठकले देशव्यापी रूपमा सबै जिल्लाहरूबाट महिना दिनभित्रमा लिखित रूपमा चाहिँ आफ्नो प्रतिवेदन पठाउनलाई भनिएको छ। ती प्रतिवेदनहरू आउँछ। पार्टीको केन्द्रले एक्लै बसेर आफ्नै हिसाबले मात्रै सोच्दैन, देशभरिबाट आएको धारणालाई समाविष्ट गरेर पार्टीको पराजयको बारेमा ठोस ठहर गर्छ, नवीन कार्यक्रमहरूको बारेमा सोचाइ बनाउँछ। सागरजी,
तपाईँले 2 दिन बसेको बैठकले निर्णय गर्यो भनेर भन्नुभयो, तर यस्ता यति धेरै कुराहरू भएका रहेछन्, यी कुराहरू मिडियामा दिन नमिल्ने भएर तपाईँ नदिनु भएको हो?
खै मिडियामा आएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले देशभरिको चाहिँ कमिटीहरूलाई महिना दिनभित्रमा आफ्नो चाहिँ के भन्छ पराजयका कारणहरूको बारेमा चाहिँ लिखित रूपमा पठाउने भनेर मिडियामै आएका छन्। त्यो चाहिँ गोप्य रूपमा कुनै अमुक मिडिया एउटा कहीँ कसैले थाहा पाएन भने अलग कुरा हो, होइन भने यो त सार्वजनिक रूपमा सञ्चार माध्यममा आएका छन्।
तपाईँले आएको छ भन्नुभयो, विशेष गरी तपाईँहरूको बैठक 2 दिन चलेको दोस्रो दिनको बैठकमा बैठक समापनको बेलामा विशेष गरी प्रदीप पौडेल लगायतका नेताहरूले बोल्नुभएको थियो, हामीले पार्टी बैठकमा चुनावी समीक्षा हुनुपर्छ, केन्द्रीय समितिको बैठक तत्काल बोलाइनुपर्छ भनेर भन्दाखेरि कुनै निर्णय भएन भनेर किन भन्नुभएको त्यसो भए?
होइन, अब कसले कहाँ के भन्नुभयो भन्ने कुरा मेरो सरकारको विषय भएन। 2 दिनसम्म बस्दै गर्दा पक्कै पनि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको 2 दिन बैठक बस्यो र त्यहाँ बन्दकोपी र चाहिँ फुलकोपीलाई क्रस गरेर अर्को वनस्पति उत्पादन गरौँ भन्ने विषयमा त पक्कै छलफल भएन। त्यहाँ त नेपाली कङ्ग्रेस पार्टी किन हार्यो भन्ने सन्दर्भमा त सबले आफ्नो दृष्टिकोण बोल्न चाहेको साथीहरूले राख्नुभयो र त्यस पछाडि सार्वजनिक रूपमा चाहिँ तपाईँको विज्ञप्ति आएको छ, स्टेटमेन्ट आएको छ। अब कुनै मिडियामा कहीँ पुगेन या कसैले थाहा पाउनु भएन भने त्यो नेपाली कङ्ग्रेस पार्टीको पनि कमजोरी होला, त्यो मिडियाको पनि कमजोरी होला। तर प्रकाशित भएका छन् सञ्चार माध्यमहरूमा कि देशभरिबाट चाहिँ पराजयको कारणको जे छ जिल्लाहरूबाट त्यो माग गर्ने र जिल्लाहरूले एक महिनाभित्रमा पठाउने भनेर त्यो कुरो उल्लेख भएर गएको छ।
पार्टीभित्र विधि र विधान अनुसार चल्नुको साटो सभापतिलाई जे मन लाग्यो त्यही निर्णय भएको, संसदीय बोर्ड विधान विपरीत चलेको, आफै रक्षक आफै भक्षक भएको भनेर बैठकमा तीव्र असन्तुष्टिहरू भएका त रहेछन्, होइन?
स्वाभाविक रूपमा बैठकमा कसैले यो धारणा कसैले त्यो धारणा राख्नुहुन्छ। चुनाव हारेर फर्केको एउटा राजनीतिक दलले दलभित्र चुनावी पराजयको बारेमा विभिन्न कोणहरूबाट समीक्षाहरू हुन्छन्, भएका छन्, हुन्छन्। आगामी बैठकबाट अझै गहिरोसँग छलफलहरू भएर हामी नवीन निर्णयहरूमा पुग्छौँ।
अब विशेष गरी बैठकमा अर्को पनि कुरा उठ्यो, कसैले केही टिप्पणी गर्नै नहुने, सभापतिज्यू लगायतका उहाँका नजिक रहनुभएका नेताहरू असन्तुष्ट भइहाल्ने, भातृ सङ्गठनहरू भद्रगोल भएको भन्ने कुराहरू पनि उठिरहेका थिए। अब तपाईँहरू यस्तो अवस्थामा वाम गठबन्धनसँग कसरी प्रतिस्पर्धा गर्दै हुनुहुन्छ?
अब नेपाली कङ्ग्रेस पार्टीको मैले अघि पनि बताइसकेँ यो बारेमा, केन्द्रीय कार्य समितिको बैठक बस्छ। केन्द्रीय कार्य समितिको बैठक पश्चात केही नवीन कार्यक्रमहरू बन्छन्। केन्द्रीय कार्य समितिको बैठकले पार्टीलाई महासमितिको बैठकमा लैजाने गरी तिथि मिति स्थानको निर्धारण गर्छ। केन्द्रीय कार्य समितिको बैठकले महासमितिमा जाने भनिसके पछाडि विधान संशोधन गर्ने प्रक्रियामा पनि प्रवेश गर्छ। यी सबै कुराहरूलाई गरेर जाँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीलाई सुदृढ बनाउन सकिन्छ, सकिनेछ, सक्नुपर्छ र त्यो त्यसरी हामी अगाडि जाँदै गर्दा स्वाभाविक रूपमा एउटा बलियो राजनीतिक शक्तिका रूपमा हामी नवीन ढङ्गले अगाडि आउनेछौँ।
विधान संशोधनको कुराकानी गर्नुभयो, नेतृत्वको बारेमा पनि केही कुराकानीहरू हुन्छ?
नेपाली कङ्ग्रेसको महाधिवेशनबाट आएको एउटा नेतृत्वले अहिले कार्य गरिरहेको छ। सबै कुराहरू गर्न सक्नका लागि केन्द्रीय कार्य समिति बैठक आफैले सबै कुराहरू गर्न सक्दैन। केन्द्रीय कार्य समितिको बैठकले त्यसैले महासमितिको बैठक बोलाउँछ र महासमितिको बैठकले सम्पूर्ण अहिले उठेका विषयहरूमा सबै विषयहरूमा छलफल गर्ने, आवश्यक निर्णयहरू लिने कर्महरू गर्न सक्छ।
अब चुनावको पराजयलाई लिएर पार्टी सभापतिले राजीनामा दिनुपर्ने, विशेष महाधिवेशन बोलाइदिनु पर्ने भन्ने पनि कुराहरू उठेका छन्। अनि यो कुराहरू चाहिँ कतिको जायज हो त त्यसो भए?
अब विशेष महाधिवेशन भन्ने कुरा नेपाली कङ्ग्रेस पार्टीको विधानमा उल्लेख छ। विशेष महाधिवेशन मैले प्रवक्ता बन्नु अगाडि भन्दै गर्दा चाहिँ म के भन्दै थिएँ भने विशेष महाधिवेशन बोलाउन जरुरी छैन। विशेष महाधिवेशनमा जाँदै गर्दा संसदको विशेष अधिवेशन भनेर एउटा कुरामा केन्द्रित जसरी संसद हुन्छ त्यसरी नै पार्टीको विशेष महाधिवेशन पनि एउटा कुरामा मात्रै केन्द्रित हुन पाउँछ, जो उद्देश्य लिखित रूपमा प्रस्ताव गरिएको हुन्छ। त्यसकारणले विशेष महाधिवेशनमा जानुभन्दा महासमितिको बैठकमा जानुपर्छ, जो एउटा कुरामा मात्रै नभएर यावत कुराहरूमा प्रवेश गर्न पाउँछ। त्यसैले महासमितिमा जाने कुरा सही हो, विशेष अधिवेशनमा जाने कुरा गलत हो भनेर मैले भन्दै आएको थिएँ। तर प्रवक्ता भइसकेपछि फेरि मैले त्यो भन्न मिल्दैन, किनभने पार्टीको विधानमा केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा विशेष महाधिवेशन बोलाउन सक्ने भन्ने व्यवस्था छ। अब केन्द्रीय कार्य समितिका पार्टीको महाधिवेशनका प्रतिनिधिहरूको निश्चित सङ्ख्याले हस्ताक्षर गरेर आग्रह गरेपछि, माग गरे पछाडि विशेष महाधिवेशनमा जानुपर्ने व्यवस्था छ। जब विधानमा त्यो प्रकारको व्यवस्था छ भने पार्टीको प्रवक्ताले विधानमा भएको व्यवस्थालाई प्रयोग गर्नै हुँदैन भनेर मैले बोल्न मिल्दैन। मैले भन्ने यति मात्रै हो कि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले यी सबै विषयहरूमा आगामी दिनमा अब चाँडै नै छलफल गर्छ र टुङ्गो गर्छ।
त्यो बैठक कहिलेतिर बस्ला? तपाईँसँग कुराकानी भएको छ पार्टी सभापतिको?
प्रवक्ता भएको लगत्तै पनि मैले भोलिपल्ट मिडियासँगको भेटघाटमा भनेको थिएँ, केन्द्रीय कार्य समितिको बैठक छिट्टै बस्छ मैले भनेको थिएँ। त्यसबेला कहिले बस्छ कहिले बस्छ भन्ने थियो, तर छिट्टै बस्छ मैले त्यसबेला भने। प्रवक्ता भएको लगत्तै एक साता जतिको बिचमा केन्द्रीय कार्य समितिको हामी बैठक पनि बस्यौँ। र अब अहिले हामी तत्काल चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा केन्द्रित छौँ, माघ 24 गतेको निर्वाचनमा। त्यसैले यो 24 गतेको निर्वाचनमा जाँदै गर्दाखेरि यस बिचमा चाँडै नै बैठकको मितिको बारेमा तय पनि हामी गर्नेछौँ। अहिलेलाई ठ्याक्कै यो मिति भनेर भन्न सकिने चाहिँ मैले मिलेन।
संसदीय बोर्ड जसरी गठन भएको छ, विशेष गरी तपाईँले विधानको कुराकानी गर्दै हुनुहुन्थ्यो, विधान विपरीत संसदीय बोर्ड गठन भएको रहेछ। अब त्यो बोर्डमा गठन भएका विधान विपरीत परेका नेताहरूलाई फाल्ने काम पनि हुन्छ कि अथवा के गर्नुहुन्छ?
अब यो फाल्ने भन्ने शब्द पनि जरुरी भएन। विधान अनुसार नेपाली काङ्ग्रेस पार्टीले गर्नुपर्ने कर्महरूलाई सम्पादन गर्नलाई थुप्रै कामहरू गर्नु छ। नेपाली काङ्ग्रेस पार्टीभित्र विधान सँगसँगै परम्परालाई हेरेर चल्ने चलन छ। कहिले विधानले उल्लेख गरेको धाराहरूलाई प्रयोग गर्नुहुन्छ र प्रयोग गरिन्छ र त्यो बमोजिम हामी अगाडि बढेका छौँ। कहिले परम्परा भनेको नेतृत्व तहले चाहिँ सहमतिपूर्वक यसलाई यसरी गरौँ भनेर गर्ने कुरा पनि गर्ने गरिएको छ। र मलाई लाग्छ कि सहमतिभन्दा ठुलो विधान केही हुन्न, हामीले त्यो भनिआयौँ, त्यसैले त्यो परम्परालाई भनिआयौँ। तर नेपाली कङ्ग्रेस पार्टीले एउटा पुरानो राजनीतिक दलले परम्परालाई बोकेर जाने कुरा जति जरुरी छ त्योभन्दा बढी विधानको कुरोलाई केन्द्रमा राखेर अत्याधुनिक बन्ने कुराको सन्दर्भमा आधुनिक ढङ्गका नवीन सोचहरू बनाउन जरुरी छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीभित्र यो समिति होस् या त्यो समिति होस्, विधानको मूल भावना, मूल मर्मभन्दा बाहिर गएर कुनै पनि कर्महरू गरिनुहुन्न।
काङ्ग्रेसमा युवा नेताहरू एकपछि अर्को गर्दै आइरहनु भएको छ। अब युवा नेतृत्वले काङ्ग्रेस पार्टी हाँकेको हेर्न पाइन्छ कि तपाईँले भनेको जस्तै अरूलाई पनि आड दिएरै बस्नुहुन्छ युवा नेताहरू?
अब एउटा घरमा कुनै पनि एउटा नेपाली समाजको घरहरूमा तिनवटा पुस्ता एकसाथ जब रहेको देख्छौँ त्यसबेला तपाईँ हामी अलिक फरक ढङ्गको आनन्द अनुभूति गर्छौँ। हजुरबा हजुरआमा पनि त्यही घरमा, बाबा आमा पनि त्यही घरमा र नाति नातिना पनि त्यही घरमा हुँदै गर्दा त्यो एउटा परिवार समृद्ध जस्तो देखिन्छ। सबैको पुस्ताको चाहिँ त्यहाँनिर चाहिँ भावनात्मक रूपमा ऐक्यबद्धता देखिन्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीभित्र पनि पाको पुस्ता पनि छ, युवा पुस्ता पनि छ, पछिल्लो किशोर पुस्ता पनि नेपाली कङ्ग्रेसको राजनीतिमा अब तत्पर भएर अगाडि आइरहेको छ। त्यसैले मलाई लाग्छ कि नेपाली कङ्ग्रेस पार्टी तुलनात्मक रूपले विगतमा भन्दा पार्टी स्वयं नै तन्नेरी बन्नु जरुरी छ। को अमुक साथी कुन तहमा आउनुपर्छ र कुन उमेरको आउनुपर्छ भन्ने कुरा मात्रै होइन, युवा उमेरका साथीहरू त अब बढीभन्दा बढी आउनु नै हुन्छ। म युवा पुस्ताको पनि एउटा कार्यकर्ता भएको नाताले मैले भन्दै गर्दा नेपाली कङ्ग्रेस पार्टीको केन्द्रको प्रवक्तामा मात्रै होइन, आगामी दिनमा पार्टीको महामन्त्रीको रूपमा या पार्टीको सभापतिको रूपमा, संसदीय दलको उपनेताको रूपमा, नेताको रूपमा बढोत्तरी भएर आगामी दिनमा बढ्दै जान्छ, बढ्दै जानुपर्छ। तर सँगैमा नेपाली कङ्ग्रेस पार्टीको युवा पुस्ताको कुनै पनि कार्यकर्ता, म हुँ या मभन्दा पछिल्लो पुस्ताको कार्यकर्ताहरूले सँगैमा के एका राख्नुपर्छ भने हामी भन्दा पछिल्लो पुस्ता पनि, कलिलो पुस्ता पनि मलिलो एजेन्डाका साथ अब अगाडि आइरहेको छ काङ्ग्रेसमा, यो पनि सँगैमा ख्याल गर्नुपर्छ। र सँगैमा नेपाली कङ्ग्रेस पार्टी एउटा पुरानो राजनीतिक दलभित्र पाको मानिसहरू, व्यक्तित्वहरू पनि देशभरि नै हुनुहुन्छ, उहाँहरूलाई पनि उचित सम्मान, उचित भूमिकाका साथ कदर गरेर लिएर जानुपर्छ।
अन्त्यमा विश्वप्रकाश शर्माज्यू, सरकारको कुराकानी गरौँ। काम चलाउ सरकार भइसकेको छ, नयाँ जनमत आइसकेसँगै अब यो सरकारले विशेष गरी विभिन्न निर्णयहरू गरेको छ र अर्को शब्दमा भन्ने हो भने क्रान्तिकारी निर्णय नै गरेको छ। वृद्ध भत्ताको उमेर घटाउने, त्यसै गरी आर्थिक रूपमा सहायता रकम बढाउने, यी लगायतका कामहरू गरेको छ। यसलाई कसरी हेर्नुभएको छ?
अब नेपाली कङ्ग्रेसको यो सरकार अब सरकार छोड्ने क्रममा छ। त्यसैले जाँदा जाँदै गरेको सरकारले त्यस्तो निर्णयहरू नगरिदियोस् जसले भोलिको चाहिँ दिनलाई चाहिँ राष्ट्रलाई अप्ठ्यारो पर्छ भन्ने खालको कोणबाट आएका सल्लाह सुझावहरू पनि बिल्कुल सही छन्।
नेपाली कङ्ग्रेस पार्टी तर सँगैमा हामी के पनि जान्दछौँ, तपाईँ हामी सबैले विश्वास गरेको लोकतान्त्रिक प्रक्रिया, संवैधानिक प्रक्रिया, संसदीय प्रक्रियाभित्र के जान्दछौँ भने आउँदै गरेको सरकारले गर्ने सबै निर्णयहरू सही हुन्छन् र जाँदै गरेका सरकारले गरेका सबै निर्णय गलत हुन्छन् भन्ने होइन। मूलत कुन सरकारले गर्यो भन्दा पनि सरकारले गर्यो र के निर्णय गर्यो भन्ने कुराको सन्दर्भमा हेर्नुपर्छ। अहिले वृद्ध भत्ताको लागि लिएर 70बाट 65 उमेर बनाउँदै गर्दाखेरि दुईटा पाटोलाई बिल्कुलै बिर्सिनु मिल्दैन। एउटा चाहिँ के हो भने जुन बेलामा वृद्ध भत्ता लागू गरियो त्यो बेलामा नेतृत्व नेकपा एमाले गरेको थियो, 75 वर्षको उमेर थियो। त्यो मनमोहन अधिकारीजीको सरकार गए पछाडि जुन सरकार आयो, नेपाली कङ्ग्रेसको सरकार आयो र त्यो सरकारले उमेरलाई 70मा झारेको थियो। 75 वर्षकोबाट वृद्ध भत्ताको उमेर 70मा नेपाली कङ्ग्रेसले नै झारेको थियो। 70बाट आज 65मा नेपाली कङ्ग्रेसले नै लिएर गएको छ। र नेपालीहरूको औसत आयु जुन हो त्यो औसत आयु गुज्रिसके पछाडि वृद्ध भत्ताभन्दा औसत आयु रहँदै वृद्ध भत्ता दिनुपर्छ भन्ने मापदण्ड सही हुन्छ भन्ने हाम्रो बुझाइ हो। एउटा पाटो यो। दोस्रो पाटो, नेपाली कङ्ग्रेस पार्टीले उमेर घटायो भनेर आलोचना हुँदै गर्दा सँगैमा के बिर्सिनु हुँदैन भन्दाखेरि भने उमेर घट्दै गर्दाखेरि निश्चय नै आर्थिक व्यवहार मुलुकलाई बढेको छ। तर मुलुकलाई बढ्दै गर्दाखेरि हामीले नेपाली कङ्ग्रेस पार्टीले विगतमा शासन गरिरहँदै गर्दा नेपालको ढिकुटीमा आय बढाउने गरी कार्ययोजनाहरू पनि गरेको छ। जस्तो कि मैले तपाईँलाई स्मरण गराउँ, 56 सालमा भ्याट लागू भयो, मूल्य अभिवृद्धि कर। त्यो मूल्य अभिवृद्धि करको कारण आज मुलुकको राजस्वमा 30% योगदान छ। कसैले खर्च गर्ने तर्फ लाग्छ भने खर्च राष्ट्रको ढुकुटीमा आय बढाउने कर्म पनि गर्नुपर्छ। मूल्य अभिवृद्धि कर जस्तै तपाईँको चाहिँ क्यापिटल गेन ट्याक्स भन्छ, पुँजीगत लाभ कर। कसैले 1 करोडको व्यापार 1 करोडमा कुनै व्यवसाय खरिद गर्यो तर केही समयपछि बेच्दै गर्दा उसले 10 करोडमा बेच्यो भने उसले 9 करोड रुपियाँ जुन लाभ गर्छ त्यो लाभको चाहिँ 25% दरले उसले सरकारलाई बुझाउनुपर्छ। यसरी चाहिँ तपाईँको मूल्य अभिवृद्धि कर होस्, पुँजीगत लाभ कर होस्, अरू अरू करका दरहरू हुन्, विभिन्न कुराहरू गरेर राष्ट्रको ढुकुटी हिजोभन्दा तपाईँको बलियो पनि बनाउन सकेको काङ्ग्रेसले यो खालको नीति लिएर जाँदै गर्दाखेरि आय मात्रै खर्च मात्रै गरेको छ भन्ने कोणबाट हेरिनुहुन्न, आय पनि गरेको छ भन्ने कोणबाट हेरिनुपर्छ भन्ने लाग्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सागरजी। जय नेपाल।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी भूमिराज श्रेष्ठलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म।